राष्ट्रपति रामचन्द्र पौडेलले दुवै सदनको संयुक्त बैठकलाई शुक्रबार सम्बोधन गर्ने। सर्वोच्च अदालतको फैसलाका कारण लाल आयोग प्रतिवेदन सार्वजनिक गर्न नसकिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। युवाहरूको एकै स्वर, भ्रष्टाचारीलाई कालो खोर। श्रम मन्त्रालयलाई वैदेशिक रोजगार मन्त्रालय बनाउनु पर्ने अवस्था देखिएको शरदसिंह भण्डारीको भनाई। जनता बेच्ने ठूला दलबीच सहमति भएको देखिएको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलको दावी। पोखराबाट चीनका विभिन्न सहरमा चार्टर उडान गर्ने संस्कृत पर्यटन मन्त्री सुदन किराँतीको भनाई। संसदले प्रश्न नसोध्दै प्रश्नहरू सञ्चार माध्यममा आउनु उपयुक्त नभएको रघुजी पन्तको भनाई। कोशीमा माओवादी र जसपालाई सरकार छाड्न कांग्रेसको आग्रह। वैदेशिक रोजगारीमा 10 महिनामा एजेन्टहरूबाट झण्डै 76 करोड रुपैयाँ ठगी, महिनामा 100 भन्दा बढी उजुरी। सांसद गौतमको अनसन छैटौं दिनमा, शरीरमा पानीको मात्रा कम। संघीय सरकार विरुद्ध मुद्दा हाल्ने बालेनको उद्घोष, वडाध्यक्षको पनि समर्थन। वैदेशिक रोजगार व्यवसायीका समस्या समाधानका लागि गृहमन्त्रीलाई ज्ञापन पत्र। चलचित्र पशुपति प्रसाद 2 को छायाङ्कन सकियो, 4 करोड पुग्यो बजेट। बाहिरियो रविन्द्र सिंह बानियाको डङ्किनी लोक्स शुक्रबार 6 हलमा रिलिज हुने। विश्वकप 2026 को लोगो सार्वजनिक, समर्थकले उडाए मजाक। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 5 गते, आज शुक्रबार, जेठ कृष्ण औसी शनि जयन्ती, आज मे 19 2023। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 5 अर्थात् आज दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुने भएको छ। शुक्रबार साँझ उहाँले दुवै सदनलाई सम्बोधन गर्नुहुने भएको हो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले बिहिबार प्रतिनिधि सभाको बैठकमा अन्तिममा राष्ट्रपति कार्यालयको पत्र पढेर उक्त कुरा जानकारी दिनुभएको हो। प्रतिनिधि सभाको बैठक भने शुक्रबार साँझ 6 बजे बस्ने भनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतको फैसलाका कारण लाल आयोग प्रतिवेदन सार्वजनिक गर्न नसकिएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा सदस्य शिशिर खनालको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले सर्वोच्च अदालतले हाल सो प्रतिवेदन प्रकाशन गर्न नदिएको भन्दै फैसला नगरेका कारण पनि प्रतिवेदन सार्वजनिक गर्न नसकिएको बताउनुभयो। उहाँले सर्वोच्च अदालतको फैसलाको पुनः आवेदन गरेर सर्वोच्चले खुलाएपछि प्रतिवेदन सार्वजनिक गर्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व लडाकुको शिविरमा भ्रष्टाचार गरेको आरोप पूर्वाग्राही भएको बताउनु भएको छ। तर यो विषयमा कसैले दिएको उजुरीमा दोषीदेखि आफू जेल जान समेत तयार रहेको बताउनु भएको छ। संसदमा बिहिबार भएको प्रश्नोत्तरमा प्रधानमन्त्री प्रचण्डले पूर्व लडाकु शिविरको भौतिक पूर्वाधार तथा राशन पानीका लागि दिएको सम्पूर्ण रकमको अडिट रेकर्ड नै रहेको बताउनुभयो। उहाँले भन्नुभयो, त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री डाक्टर रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरूले रुजु गरिसकेको यो विषयलाई राजनैतिक आग्रह पूर्वाग्रहका साथ उठाउने गरेको देख्दा म आफै आश्चर्यमा परेको छु, उहाँको भनाइ छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी जुनसुकै तहका व्यक्ति भए पनि कानूनी कारबाहीको दायरामा ल्याइने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीले प्रतिनिधि सभा सदस्य शेरबहादुर कुँवर मार्फत सोध्नु भएको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले दोषी जुनसुकै तहको पदाधिकारी वा व्यक्ति भए पनि कानूनी दायरामा ल्याउन कुनै पनि कसर बाँकी नराख्ने बताउनु भएको हो। उहाँले प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धानमा हालसम्म कुनै पनि हस्तक्षेप नभएको र आगामी दिनमा पनि कुनै पनि हस्तक्षेप नगरिने बताउनुभयो। उहाँले दोषी नम्किन र निर्दोष नपरुन् भन्नेमा सरकारको जोड रहेको उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादीले नक्कली भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाहीको माग गर्दै बिहिबार प्रदर्शन गरेको छ। पार्टी समर्थित 19वटा विभिन्न जनवर्गीय संगठनको आयोजनामा बिहिबार दिउँसो 3 बजे माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिएको हो। पार्टीले बुधबार उपप्रधानमन्त्री तथा गृहमन्त्री नानकाजी श्रेष्ठलाई भेटेर शरणार्थी प्रकरणको निष्पक्ष छानबिन गर्नुपर्ने माग राख्दै ज्ञापन पत्र बुझाएको थियो। नक्कली शरणार्थी प्रकरणमा प्रहरीले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सरकारका बहाल ओला सचिव टेकनारायण पाण्डे सहित 15 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सरस्या भण्डारीले श्रम रोजगार मन्त्रालयलाई वैदेशिक रोजगार मन्त्रालय बनाउनु पर्ने आवश्यकता देखिएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको अन्तर्राष्ट्रिय छैटौं नेपाल चेम्बर एक्सपो 2023 मा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले श्रम मन्त्रालयमा आन्तरिक श्रम बजारका विषयमा प्राथमिकता नदेखिएको भन्दै वैदेशिक रोजगार मन्त्रालय बनाउनु पर्ने देखिएको बताउनुभयो। उहाँले मन्त्रालयको कार्यभार सम्हाले पनि श्रमका सम्बन्धमा भने केही नदेखेको बताउनुभयो। उहाँले श्रम विभाग खिएर गएको र माथि उठ्न नसक्ने अवस्थामा रहेको बताउनुभयो। उहाँले पछिल्लो समय मान्छे बेचेर कारोबार भइरहेको भए पनि श्रम बजार सुधार नआएको गुनासो गर्नुभयो। उहाँले मन्त्रालयमा वैदेशिक रोजगार बाहेकका विषयमा कुरा गर्दा स्वदेशी रोजगारको कुनै पनि चर्चा नै नहुने गरेको उल्लेख गर्नुभयो। उहाँले श्रम रोजगारी निजी क्षेत्रसँग जोडिएको विषय भएको भन्दै जबसम्म श्रम बजार व्यवस्थित, मर्यादित र सुरक्षित नभएसम्म उद्योगीहरू अगाडि बढ्न नसक्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला दलबीच सहमति भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको नक्कली भुटानी शरणार्थी प्रकरणको विरोधमा बोल्दै अध्यक्ष लिङ्गदेनले यस्तो आरोप लगाउनु भएको हो। अध्यक्ष लिङ्गदेनले जनता बेच्ने ठूला भ्रष्टाचार दलहरूको सहमतिमा पुग्नु लज्जास्पद र दुःखदायी विषय भएको बताउनुभयो। पुल कमसल बनाएर खाने मात्रै नभएर आफ्नै जनता बेचेर खान पनि नेपालका ठूला दलको सर्वदलीय सहमति देखेको बताउनुभयो। योभन्दा निकृष्ट भ्रष्टाचार के हुन्छ उहाँले प्रश्न गर्नुभयो। भ्रष्टाचारको पनि तल्लो तहको भ्रष्टाचार योभन्दा अरू केही हुँदैन। आफ्नो जनता बेचेर खाने कस्तो कल्पना हो? यो जस्तो लज्जास्पद र दुःखदायी कुरा अरू केही पनि हुन सक्दैन उहाँको भनाइरहेको छ। उहाँले विश्व जगतमा नेपालको बदनाम भएको भन्दै नेपालको शिर झुकेको बताउनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चीनका विभिन्न सहरमा चार्टर उडान हुने भएको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आगामी असारको पहिलो साताबाट चीनका विभिन्न सहरमा चार्टर उडान सुरु हुने बताउनु भएको हो। Nepal Association of Tour and Travels Agent नाटाको 24औं राष्ट्रिय सम्मेलन तथा वार्षिक साधारण सभामा पर्यटन मन्त्री किराँतीले यस्तो जानकारी दिनुभएको हो, जुन 23 तारिकदेखि पोखराबाट चीनका विभिन्न सहरमा चार्टर उडान गर्दैछ। हिजो मात्रै अन्तिम कुराकानी गरेका छौँ, उहाँले भन्नुभयो। विक्रमसम्म 2079 17 पुसदेखि व्यावसायिक रूपमा सञ्चालनको लागि काम गर्ने र नेपालको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनको 5 महिनासम्म पनि अन्तर्राष्ट्रिय उडान हुन नसक्नु दुःखद भएको बताउनुभयो। यो विमानस्थल भएर आन्तरिक उडान भइरहे पनि अन्तर्राष्ट्रिय स्तरमा अहिलेसम्म कुनै पनि उडान भने हुन सकेको छैन। सांसदहरूले प्रधानमन्त्रीलाई सोध्न संसदीय संसद सचिवालयमा बुझाएको प्रश्न प्रतिनिधि सभा बैठक अगावै बाहिरिएकोमा नेकपा एमालेका सांसद रघुजी पन्तले असन्तुष्टि जनाउनु भएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीलाई सोध्नका लागि प्रतिनिधि सभा नियमावली अनुसार 3 दिन अगावै संघीय संसद सचिवालयमा दर्ता भएका प्रश्नहरू बिहिबार बिहानै सञ्चार माध्यममा प्रकाशित भएका थिए। प्रश्नहरू आउट भएकोमा सांसद पन्तले प्रतिनिधि सभा बैठकको असन्तुष्टि जनाउनु भएको हो। उहाँले प्रश्न कसले आउट गरेको हो भनेर प्रश्न समेत गर्नुभयो। उहाँले संसदभित्र प्रधानमन्त्रीलाई प्रश्न सोध्ने विशेष अधिकार सांसदको मात्रै रहेको उल्लेख गर्दै संसदले प्रश्न नसोध्दै अखबार र सञ्चार माध्यममा आउनु अनुपयुक्त हुने बताउनुभयो। नेपाली काङ्ग्रेसले कोशी प्रदेश सरकारबाट बाहिरिन नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीलाई आग्रह गरेको छ। बिहिबार बसेको पार्टी संसदीय दलको बैठकमा माओवादी केन्द्र र जसपालाई तत्काल सरकार छाड्न आग्रह गर्दै पत्र पठाउने निर्णय गरेको संसदीय दलका नेता उद्धव थापाले जानकारी दिनुभएको हो। बैठकले नामाकरणको विपक्षमा आन्दोलनरत पक्षलाई वार्तामा बोलाउन प्रदेश सरकारसँग माग गरेको छ। यस्तै आन्दोलनरत पक्षलाई पनि संयमता अपनाउन आग्रह गरिएको छ। काङ्ग्रेस संसदीय दलको बैठकले बजेट निर्माणका लागि सरकारलाई सुझाव दिन केदार कार्कीको नेतृत्वमा 5 सदस्यीय समिति बनाएको जनाइएको छ। आर्थिक प्रलोभन देखाएर चालु आर्थिक वर्षको 10 महिनामा गैर कानूनी बिचौलिया र एजेन्टहरूले झण्डै 76 करोड रुपियाँ ठगी गरेका छन्। वैदेशिक रोजगार विभागमा चालु आर्थिक वर्षको साउनबाट वैशाखसम्म दर्ता भएका 925 उजुरीमा 75 करोड 77 लाख 41,214 रुपियाँ ठगी रकम दावी गरेको विभागले जनाएको छ। यो रकम दावी वैदेशिक रोजगारमा श्रमिक पठाउन अनुमति नै नपाएका गैर कानूनी एजेन्ट र बिचौलियाबाट भएको ठगीको हो। वैदेशिक रोजगारमा श्रमिक पठाउनकै लागि भनेर विभागसँग अनुमति लिएका म्यानपावर कम्पनी बाहेकका कोही पनि एजेन्टले रोजगारीको लागि श्रमिक पठाउन नपाउने सरकारी नियम छ। तर सरकारको नियम विपरीत एजेन्ट र बिचौलियाबाट हुने ठगी भने वर्षेनी बढ्न थालेको छ।
कांग्रेस सांसद सञ्जय कुमार गौतमको अनसन छैटौं दिन प्रवेश गरेको छ, सातौं दिन प्रवेश गरेको छ। तत्काल पुल निर्माणको लागि माग गर्दै अनसनमा बसेका कांग्रेस सांसद गौतमको स्वास्थ्य अवस्था सामान्य असर देखिन थालेको चिकित्सकको भनाइ छ। बर्दिया अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पाण्डेका अनुसार गौतमको शरीरमा पानीको मात्रा घट्न थालेको छ। अवस्था नाजुक बन्दै गएको छ। प्रमुख जिल्लाधिकारी नारायण रिजाल, प्रहरी उपरीक्षक सुदीप शाह सहितका चिकित्सकको टोलीले अनसनस्थलमा पुगेर निरीक्षण गरेको थियो। सांसद गौतमले माग पूरा नभएसम्म सलाइन पनि नचढाउने अडान लिनु भएको छ। काठमाडौँ महानगरपालिकाले संघीय सरकार विरुद्ध मुद्दा दायर गर्ने भएको छ। महानगरको 15औं कार्यपालिका बैठकमा महानगर प्रमुख बालेन्द्र शाह बालेनले संघीय सरकार विरुद्ध संवैधानिक इजलासमा मुद्दा दायर गर्न लागेको जानकारी गराउनु भएको हो। कर्पोरेट घरबाल कर स्थानीय तहमा तिर्नुपर्ने आन्तरिक राजस्व कार्यालय आईआरडीमा तिरिरहेको व्यवस्थालाई खारेज गर्नका लागि मुद्दा दायर गर्ने तयारी गरेको उहाँले बताउनुभयो। घरबहाल कर स्थानीय तहले उठाउनु पर्ने हो। कर्पोरेट घरबहाल कर पनि स्थानीय तहमा तिर्नुपर्ने आईआरडी तिर्नुहुन्छ। त्यसको लागि हामी संवैधानिक इजलासमा मुद्दामा जाने तयारीमा छौँ, उहाँले भन्नुभयो। आन्तरिक राजस्व कार्यालयले पनि स्थानीय तहलाई नै पैसा आउनुपर्ने माग गर्दै मुद्दामा जान लागेको उहाँको भनाइरहेको छ। उता आन्तरिक राजस्व कार्यालय तिरे पनि स्थानीय सरकारलाई नै पैसा आउनु पर्यो, यता तिरे पनि उता मिलाए गरिदिनु पर्यो अथवा मिलान गरिदिनु पर्यो भन्ने कुराका लागि हामी मुद्दामा जान्छौँ। प्रमुख बालेनले यति भन्दै गर्दा वडाध्यक्षले टेबल बजाएर यसको समर्थन गरेका थिए। यसअगाडि केही वडाध्यक्षले पनि कर्पोरेट बालौला करदातासँग घरवाला कर भुक्तानी गर्न पत्रचार गर्दै आफूहरूले आन्तरिक राजस्व कार्यालयलाई तिरेको भन्दै त्यसलाई वडामै ल्याउनका लागि प्रमुखसँग आग्रह गरेका छन्। वैदेशिक रोजगार व्यवसायी क्षेत्रमा देखिएको विद्यमान समस्या समाधान गर्न माग गर्दै गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको छ। वैदेशिक रोजगार व्यवसायी गणतान्त्रिक मञ्चले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ज्ञापन पत्र बुझाएको हो। केही समस्याहरू गृह मन्त्रालय मातहतको रहेका र ती समस्या समाधान गर्न गृहमन्त्रीलाई आग्रह गरेको मञ्चका अध्यक्ष धनलाल जैसीले बताउनुभयो। वैदेशिक रोजगार ऐन 2064ले तोकेको धरौटी राखी वैदेशिक रोजगार विभागलाई इजाजत पत्र प्राप्त मेनपावर कम्पनीलाई मात्रै श्रम स्वीकृत लिई वैदेशिक रोजगारमा कामदार पठाउने व्यवस्था रहेको छ। हाल 2 करोडदेखि 6 करोड लगानी गरेका करिब 900 व्यवसायी क्रियाशील रहेका छन्। तर शैक्षिक परामर्शदाताको अनुमति लिएका कन्सल्टेन्सीले अमेरिकी मुलुक, युरोपेली मुलुक तथा क्यानाडा लगायतका देशमा वर्क पर्मिट भिसामा पठाउने नाममा ठगी गर्ने गरेको मञ्चको भनाइ छ। अन्तत 2 महिनापछि पशुपति प्रसादको दोस्रो श्रृङ्खला भस्मेडनको छायाङ्कन बिहिबार सकिएको छ। पशुपति क्षेत्रमा अन्तिम दृश्य छायाङ्कन गर्दै फिल्मलाई इनक्ल्याप गरिएको हो। एक महिनाको छायाङ्कन तालिका रहे पनि 2 महिनासम्मको अवधि लम्बिँदा निर्माण खर्च 4 करोड पुगेको जनाइएको छ। निर्देशक दिपेन्द्र के खनाल र अभिनेता विपिन कार्कीको अन्तिम दिनमा क्ल्यापबोर्ड हातमा लिएर इनक्ल्याप भएको घोषणा गरेका हुन्। आजबाट सम्पादनमा जोड्छौं। फिल्म प्याकअप भएपछि निर्देशक खनालले भने, निर्माण लगात दोब्बर भए पनि हामीले गुणस्तरमा झनै सम्झौता गरेका छैनौं। निर्माण खर्च, ध्वनि र कलाकारको पारिश्रमिक जस्ता कुरा लगातार दोब्बर भएको उहाँको भनाइरहेको छ। सुटिङ एकदमै राम्रो भयो। लिगेसीलाई थाम्ने गरी फिल्म बनाएका छौँ। हामीसँग जुन दबाव थियो त्यसको बावजुद मजाले छायाङ्कन सकेका छौँ, निर्देशक खनालले भन्नुभयो। 7 वर्ष अगाडि भन्दा अहिलेको काममा परिपक्वता देखिएको छ, उहाँको भनाइ छ। शुक्रबारबाट प्रदर्शनको तयारीमा रहेको फिल्म डङ्किनी काठमाडौँ र पोखराका सीमित हलमा मात्रै रिलिज हुने भएको छ। निर्माता कम्पनी सर्टकोड आर्ट्सले फिल्मलाई क्युएफएक्सको काठमाडौँ स्थित लबिम छाया र सिभिल मल स्थित हलमा प्रदर्शन गर्ने जनाएको हो। साथै यो फिल्म चाबेल स्थित एफक्युब, सीतामेला स्थित सीके सिनेमा र पोखराको मेटाउन हलमा प्रदर्शन हुने जनाइएको छ। सन् 2026को फिफा विश्वकप आउन अझै 3 वर्ष बाँकी रहेको छ। तर फुटबल नियामक निकाय फिफाका अध्यक्ष जियान्नी इन्फान्तिनोले बुधबार विश्वकपको लोगो सार्वजनिक गर्नुभएको छ। सरल डिजाइनको लोगो भएकै कारण समर्थकले यसको मजाक उडाएका छन्। 53 वर्षीय इन्फान्तिनोले एक समारोहका बीच लोगो अनावरण गर्नुभएको हो। कार्यक्रममा विश्वभरका सेलिब्रेटीहरूको उपस्थिति थियो भने केही रेकर्डर प्रस्तुतिहरू पनि देखाइएको थियो। ब्राजिलका विश्वविजेता रोनाल्डो नाजारियो दा लिमाले आफ्नो हातमा विश्वकप लिएर मञ्चमा निस्किएर इन्फान्तिनोसँग मिलेर लोगो अनावरण गरेका हुन्। फिफाका बिजनेस अफिसर रोमी गाडले यस पल्ट विश्वकपको लोगो किन सरल डिजाइनमा छ भनेर प्रश्न पार्नु भएको छ। यो लोगोलाई समर्थकहरूले नयाँ प्रतीक, टाइप फेस र मुख्य रंग गरी तीन रोमाञ्चक तत्त्वहरूको परिचय गराउँछन्, जसले आगामी महिना र वर्षहरूमा यो प्रतियोगितालाई जीवन्त बनाउनेछ, उहाँको भनाइरहेको छ। उहाँले सरल लोगोले मानिसलाई थुप्रै तरिकाबाट प्रयोग गर्न सहज हुने पनि दावी गर्नुभएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।